खालको आउने हो नातिनी ज्वाइँ है। अब अलिक बोल्न पर्छ, शर्माउने होइन, लजाउने होइन। बसेर के अर्का घर माकुरा जालो फाल्छ यत्र हुन्छ नि, कति भयो त्यो जाँठोको तिरेर पैसा तिरेर। अब युवावर्गको चाहिँ एकदम हावामा नहिँड्नु कहिले पनि। बुहारी मेरो एकदम सत्य छ हो, तर यो यदि ओके नपर्थ्यो भने यसलाई पनि गाह्रो पर्थ्यो। तर यो घरलाई माकुरा जालो लाग्नु दिनु मिल्दैन, बुझ्यो?
मिल्दैन।
ल happy Dashain, carry on.
Subscribe to my channel.
Hello नमस्ते, छाजालो झोडले, म हुँ जुङ्गे हवलदार एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। सबैजना आरामै कुशलै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ दशैं दशमी, हिजो नवमी, आज दशमी, आज चाहिँ निधारमा टिका लगाउने दिन। सो अब हामी एकदम तयार छौँ टिका लाउनको लागि। सबैजना रेडी भइसक्नु भएको छ। हाम्रो टिका टालाको लागि स्थान र टिका जमरा हैन पाथी सबै रेडी छ। अब हामी 11:53 मा चट्ट निधारमा मान्यजनबाट बाबा आमाबाट टिका टाला गरेर आशीर्वाद लिएर अझै जिन्दगीमा उन्नति प्रगति गर्नको लागि अझै तयार हुनेछौँ। सो आजको भिडियो तपाईहरुको लागि दशैंको टिकाको हुनेछ। अहिले निधार खाली छ, म ढाका टोपी लाएर चट्ट निधार एकदम रेडी गरेर बसिसकेको छु। अब भने हामी टिका लगाउँछौँ, के के हुँदैछ यतातिरको सबै देखाउनेछौँ। अलराइट, सबैजनालाई फेरि पनि विजय दशमीको शुभकामना छ। सबैजना खुसी रहनुहोस् है, सबैजना आफ्नो हैसियत अनुसारको दशैं मनाउनुहोस् भन्न चाहन्छु। लभ you all. सबैजनाले भिडियो पुरै हेरेर प्रतिक्रिया पनि दिनुहोला, कस्तो लाग्दैछ तपाईहरुलाई मेरो गाउँको भ्लग्सहरू। Alright, thank you very much and छ्यातर छ्यातर।
Yes,
mister घोन्डेहरू एकदम रेडी छ। अब Mohandev Gurung र नरदेव गुरुङ टिका लाउने, पैसा कमाउने, यिनीहरू चाहिँ पैसा कमाउने, यिनीहरूको चक्कर चाहिँ है।
yes, happy. Yes.
NG Gurung ready हुँदैछ, अहिले एनजी गुरुङलाई पनि म लिएर आउँछु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर दहीमा चामलको टिका तयार छ। यहाँनिर फ्रुट्सहरू, झिलिङ्गेहरू, पापडहरू, ढुङ्ग्रोहरू, बत्ती, कलश हैन, दियो बत्ती, जमरा, पाती सबै रेडी छ। अब हामी एकछिनमा यहाँ टिका टालो दशैंको सुरु गर्छौँ। सबैजना परिवार बसेर र अरू अरू ठाउँमा पनि मामा घरतिर हैन आफ्नो आफ्नो गाउँमा हामी फेरि टिका लगाएको भिडियो पनि तपाईँहरू सबै देखाउनेछौँ। अलराइट, आमाले यहाँनिर अब सुरुवात पहिला चाहिँ भित्तामा लाउनु पर्ने हुन्छ।
घरको मूल ढोका
घरको मूल ढोकामा लगाएपछि
यो सबभन्दा पहिला अब यो मेन,
मेन कारबाही यहाँ हुन्छ।
यो त बसी खाने खोपडा घर हो।
पैसा पनि टाल्नु पर्ने हुन्छ यहाँ।
पहिला घरलाई जाने गरेर बल्ल त्यहाँ बस्ने खाने सुत्ने,
अब टिका पनि लगाइदिनु पर्ने हुन्छ। ल टिका लगाइदिनुहोस्
त्यो हात पुस्ने एउटा उ दिएन रुमाल छैन
न, यहाँ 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 हात पुस्ने योले।
यहाँ त्यहाँ थियो त्यो एउटा पुस्ने रुमाल यहाँ छ। मैले
ल
यो पछि नै हुन्छ।
पहिला मूल ढोकामा टिका लगाइदिएपछि सुरु हुन्छ आजको टिका ग्रहणको कार्यक्रम।
एकचोटि आधा दर्जन रुमाल ल्याइदिएको पुरै पुरै सकिदियो एकै दिन टोखा। के गर्ने?
ल
ल
ल ओके,
ल नमस्ते।
ल नमस्ते। ल आजको हाम्रो पहिलो टीका
यो दही कस्तो त्यो बुटे के
एन्जिना गुरुङलाई टीका ग्रहण पहिला आफूले लाउनुपर्छ जहिले पनि टीका लाउँदाखेरि। अब त्यहाँबाट नातिनीलाई बाजेको तर्फबाट।
ल बडा दशमीको टिको नौ दुर्गा भनले रक्षा गरौँ। टिको लाएर अनि मेरा टुन्टे पुन्टेलाई अनि पढाइ लेखाइमा अलिक कडा हुनु पर्यो, अलिक दिमाग तकडा हुनु पर्यो है। अनि यति बेला त ए फर्स्ट आयो के आयो, ए प्लस आयो के आयो भन्दाखेरि बस स्पेसलै आयो नातिनी त भन्ने सुन्न पाउनु पर्यो मैले। लाग्यो रे विषय भनेदेखि त फेरि अनिदो हुन्छु म, बुझ्यो। अब त्यत्रो बोर्डिङ पढाएको छ, ट्युसन पढाएको छ है।
सुन्छ।
यहाँ
ल अब एन्जिना गुरुङलाई टीका लगाइदिइसक्नुभयो, त्यसपछि मोहन गुरुङको पालो आउँछ।
मैले यहाँ अब के गर्ने, अब वृद्ध भत्ता पैसा दिनु पऱ्यो नि त। अब कृष्ण कणेललाई गएर दिएछन्। अब यो दशमीको चाहिँ नि उपलक्ष्यमा नातिनीलाई दान गरेको, बुझ्यो। अब नातिनी सिर्फ दसैँमा मात्रै भेट हुने, तिहारमा मात्रै भेट हुने, आएपछि बाजै भुम्मी नै बिमार भएर गयो भने भेट हुने है। मलाई बहुत दुःख लाग्छ। यो घरमा यो घर भनेर कसैले चिन्न बिर्सिन लागिसक्यो। अब म मेरो छोरा छोरी नाता नतिना स्वास्नी सबैजना मिलेर एक ठाउँमा बसेर आफ्नो चाहिँ एउटा जिन्दगीलाई अगाडि बढाउँ या होइन जिन्दगी गुजारौँ भन्ने मेरो ठुलो आशा थियो। तर तिमीहरूले मलाई एकदम दुखी मान्दै गयो। म बहुत दुखी छु यस चिजमा। ठिक छ, पढाइको टाइममा पढाइ ठिक छ, अहिले ठिक छ, नातिनीको पढाइ, नातिको पढाइ, नातिको पढाइ सकियो, नातिनीको पढाइ चल्दैछ। तर मलाई आलो पालो तिमीहरूले कुनै किसिमको वास्ता वास्ता गर्न छोड्यो। म खुसी हुँ कि नाराज हुँ त अब भन्नु त। यो जान्छ बुढाबुढी उही सधैँको बाह्रै टक्कामा चाहिँ नि हामीले जिन्दगी गुजार्नु पऱ्यो। हामीलाई अलिअलि केही कुनै समयमा आलो पालो सहयोग दिनुपर्छ। नातिनीलाई के थाहा, तर बाँकी मैले त्योभन्दा फाल्तु भन्नु सक्दिनँ। म तिमीहरूलाई भनेर यहाँ अन्य कुरा कसरी हुन्छ, जोड नाम खोज खाज अन्य कुरा गरेर गुजारा गरेर बस्ने म घर थर्न भएको मान्छे हो। अहिले म घर बनाएर बसेको थिएँ, तर मैले बनाएको घरमा कोही पनि नबस्ने हो। मैले कसैको जीविका चलाउने गाह्रो पऱ्यो। धान रोप्छ भनेर खेत किन्यो, कोदो रोप्छ भनेर बारी किन्यो, मान्छे बस्छ भनेर घर बनायो हो, गोरु बारी जोत्नु पऱ्यो, खेत जोत्नु पऱ्यो, गोरु किन्यो हो, मलजल गर्नु पऱ्यो, भैँसी किन्यो, बाख्रा किन्यो। अब केही पनि छैन, अब सकिसक्यो, अब केही पनि छैन। अब ठुलो मुलुकमा भएर बस्ने सुहाउँदैन, मजा आउँदैन गाउँघरमा। ल कता हो खोइ, छैन के अरे, ल खै खुट्टाले अब हजुरको कस्तो खालको आउने हो नातिनी ज्वाइँ है। अब अलिक बोल्न पर्छ, शर्माउने होइन, लजाउने होइन हो, अलिकति टाठो टठिलो हुनु पर्यो। बाजे त अब पढालेखा थिएन हो, पढ्न नि पाएन। तिमीहरूले जस्तो अलिकति 5 क्लासदेखि माथि पढ्नु पाउने भए त देखाउँथेँ मैले, यहाँ कहाँ कहाँ पो देखाउँथेँ, तर देखाउने मेरो मौका मेरो भाग्यमै नभएको मैले के गर्ने, मैले नि महसुस गर्नु पर्यो, एकदम बर्दाश्त गर्नु पर्यो। म पुलिमराङ गाउँमा घर उज्यालो गाउँ उज्यालो गरेर बस्छु भनेर म कसिएर बसेको मान्छे हो। जहाँ जाऊ त्यत्तिकै हो, कर्मसँगै जान्छ।
तर अलिअलि परिवर्तन हुन्छ बाहिर। अब सोच विचार गर्ने, तैँले पढाइमा ध्यान दिने। 12 क्लास पढ्दा 12मा पढ्ने बेला अलिकति प्लस ल्याउनु पऱ्यो, ए प्लस भएन भने छैन। अब के गर्ने, दिमागले नि काम गर्नु पऱ्यो। अब जबरजस्ती म हुन्छु म गर्छु मात्रै भनेर पनि भएन। ल, विजयदशमीको टिको लाउने, नौदुर्गा भनले रक्षा गर्ने मेरो प्यारो नाति हो। कुन हालतमा जन्मिएको थियो, कसरी जन्म ल्यायो, पायो, हुर्कायो फुर्कायो। अब यति हो कि म 19 वर्षको बाद भर्ती भएँ, बाउ 17 वर्ष नपुग्दो भर्ती भयो। तँ चाहिँ नि ड्याङ खायो यहाँ अलिकति ठिक छ, कोही बात छैन, सानो मन नगर्ने हो। यो जाँचो बस भर्ती अब नेपालमा जा भनेको हो, कमिसन गराउ पठाउ भनेर मलाई धेरै मान्छेले भन्यो, तै मन गर्दैन। मैले के भने, मैले त अन्य ठाउँ फिट गरेको थिएँ कुरो त। र अब तैँले सोच्नु पऱ्यो, पहिले बुढो भइसक्यो बाजेतिर सोच्ने हो, उसो भए बाउतिर सोच्ने हो। बाउको कदर गर्ने, आमाको कदर गर्ने, बाजेको कदर गर्ने, बजेको कदर गर्ने, अनि बहिनीको कदर गर्ने तेरो काम हो। के हो तेरो मेन मुद्दा? ऊ त्यो चाहिँ के आँतभित्र हुनुपर्छ, बाहिर फेर आँखा मात्रै हेरेर हुन्न, भित्री आँखा हुनुपर्छ। त्यो भित्री आँखाले गर्ने हो काम, कसैको है है लै लैमा लाग्ने होइन। एकदम धैर्य सोचेर थोडा ढिलै होस् तर काम पक्का सच्चाइ हुनु पर्यो। भात खाएपछि त झर्छ, गल्ती हुन्छ, बोलेर कुनै कुरा गल्ती पनि हुन्छ, कुनै समय मनमोटो अलिकति यसै ततमम भन्ने कुरा पनि हुन्छ, तर त्यसको माइन्ड गर्ने होइन, बुझ्यो? र पहिला थलो र किलो बुझ्नुपर्छ। पुलिमराङ गाउँ मामुली गाउँ होइन यो, बुझ्यो नि? मान्छेले बोल्दाखेरि ए त्यो होइन, कसैको पछि लाग्ने होइन, एकदम धैर्य। तेरो त भनौँ न, तेरो जस्तो बाजे त दुनियाँ छन् नि छन् त, तर बाजे भन्ने कुरो कस्तो छ, के कुन तिमीहरूको चाहिँ के जगेर्ना गरेर बसेर बाजे हो भन्ने। म आलुवारी खोर्सिएर कुनै किसिमको उ गराएर एउटा परम्पराको चाहिँ अस्तित्व राखेर बस्ने मान्छे म हो। तिमीहरूले नि राख्नुपर्छ, बस्नुपर्छ, गर्नुपर्छ हो, कसैको उसमा होइन। यो थलो किलो चाहिन्छ लास्टमा, त्यही बाजे त्यही बजे त्यही आमा त्यही बाउ सबै कुरो आखिरीमा चाहिने त्यही हो। हेर, र यो मैले एउटा मेरो परिवारलाई दसैँको एउटा चाड म अब तिमीहरू त यार पाहुना भइगयो यार, दसैँभरि बस्ने, तिहार आएपछि बस्ने, 2-4 दिन उसो भए जाने, कहाँ छ के छ हलौ। हामीलाई त छिनछिनमा फोन गर्न हाल्नुपर्छ, के छ कसो छ। तपाईँ पनि हामी ओहो मेरो नाति म त कोही दया माया रहेछ, केही प्यार रहेछ, सम्झिने रहेछ यसले भन्ने हामीलाई पनि एउटा हुन्छ नि त, विश्वास हुन्छ। तिमीहरूकै लागि तेरै लागि हो मैले यसो गरेर यहाँ चाहिँ यसरी बसेको हो। तर मेरो बाउ बाजेले यहाँ केही माखा नमारिकन गए, घर पनि थिएन, मैले यहाँ सुत्ने ठाउँ थिएन, बस्ने ठाउँ थिएन। तर मैले भगवान्को सेवा गर्छु म रात दिन साम बिहान। मैले यही भन्छु, मेरो परिवार जमघट भएर बस्ने, तित्तर र बित्तर तँ कहाँ ठिक हो समयले बताउँछ, तँ विदेश जान्छ त्यो छुट्टै कुरा हो, त स्वदेशमा बस्छ भने स्वदेशको महत्त्व आफ्नो थलोलाई चाहिँ बिर्सिन लाग्यो भने त अब त्यहाँदेखि गर्ने कुरो के, बहुतै समस्या छ। म गहिराइमा जानु सकिनँ, म भन्नु पनि मलाई उ लाग्छ, अप्ठ्यारो लाग्छ अब है। र तँ एकदम सोचेर बुझेर ठिक छ, तेरो बाउको पालो आउँदैछ, तेरो पालो त्यो तँ अब युवावर्गको चाहिँ एकदम हावामा नहिँड्नु कहिले पनि। केही कुरा छ फोन हाल्नु हामीलाई नि, हामी नि भन्छौँ, हामीले बुझेको कुरो, देखेको कुरो, सोचेको कुरो हामीले पनि भन्छौँ। अर्थी बुद्धि भने हामीले पनि दिएका छौँ, दिन्छौँ।
तिमीले नदिए नि म भगवानैसित प्रार्थना गर्छु। मेरो भगवान धेरै छ, घरैभरि छ, कोठैभरि छ, जहाँ गए भगवान छ, म भगवान्कै म सेवा गर्छु। मेरो भगवान्को सेवा गर्दिनँ भने तिमीहरूको पनि यो हालत हुँदैन। तिमीहरू राम्रो होस्, फलोस् फुलोस्, फुलोस् फलोस्, मेरो भन्ने अर्थ यो। तर कोहीभन्दा कम्ती हुनु भएन। किन हुनु भएन भने बुद्धिले आफ्नो उसले डिसिप्लिनले के लडेर ठुलो हुने, झगडा गरेर ठुलो हुने ओ भनेर अर्काको उसमा कहिले पनि नहिँड्नु। सम्झिनु पहिला थलो किलो कहाँ जन्मियो त, त्यसको चाहिँ एउटा रहस्य बुझ्नु हो। वीरता भन्ने ठाउँमा जन्मिया, नामै वीरदेव। अब तेरो बिहामा हामीलाई बोलाऊ है दाइ बाजे भन्थ्यो। अब बिहा गर्ने मैले त 15 वर्षमै बिहा गरिदिन्छु भनेको थिएँ तँलाई, मङ्गी र भए गरिदिन्थेँ मैले, बस अरू के गर्नु त फेरि। यसो मलाई चिया पकाएर दिने त के त हुन्थ्यो भनेदेखि ठिक छ। अब एकदम धैर्य सोचेर अब जुन अब तेरो आयो दिन, बिहा त गर्ने हो नि त, नगर्ने त होइन। बेला म त 18 वर्षमै गरिदियो मलाई बाजेले बिहा हो, तर त्यो पनि लाना आउनुपर्छ। लाना नआइकन त्यसै म बिहा गर्छु ल्याउँछु भने होइन। आउने मान्छे नि खुसी हुनु पऱ्यो, ल्याउने नि खुसी हुनु पऱ्यो यो जमानामा, हो कि होइन? के छ तेरो विचार भन हो, ल्याउनु नि पर्छ, नल्याइ नि हुन्न। भनेपछि अब तैँले आफ्नो विवेक पुर्याउनु र रिस राग कम्ती गर्ने है। अनि धैर्य भएर कसैले चाहिँ ए फलाना ढिस्कन तँलाई लाउरे भन्यो भनेर तँलाई रिसाउनु, टाइटल हो एउटा, लाउरे नै भने नाम त लाउरे पाखा मैले राखेको नाम हो तँरो, तर तँ लाउरे हुन्छै मैले भने हो, तर अलिकति डोठ्याङ पऱ्यो, तेरै कमजोरीले हो है। म यो नि भन्छु, तँ ब्रिटिस क्याम्पमा कति उ गरिस्, मैले नि हालिदिएँ नि तँलाई एक वर्षको त खोइ त, तँ फिजिकल एकदम ऊ थियो, ओके थियो। अब उडिसा जाऊँ भनेको थियो अरे चलचित्र बुढोले, गयो अब अच्छा ऊ डाइरेक्ट हवलदार भयो खेमबहादुर हो। भनेपछि आर्मीमा जानै नलेखा हो, आफ्नो भोग गर्नै नलेखा भने छुट्टै कुरा हो, नत्र भने ठिक छ। अब बाहिर काहीँ प्रोसेस चल्यो, के भएको छ कसो भएको छ थाहै छैन, तिमीहरू कुन कस्तो चाल छ के छ भने त्यो पनि मलाई थाहा छैन। के हाल्नु त अब, म त उयो गुम्रामा बसिरहेको छु यहाँ खोपडा। त्यही भएर मलाई उदास नबनाउनु तिमीहरूले, मलाई जसरी हुन्छ मैले यो आशीर्वाद दिने। जो तैँले त के छ, तैँले खानु पाए तँलाई ए बाबु हट स्याबास भन्छ, उसो छैन। म त स्याबास पनि दिने हो, मैले जे पनि जो मैले बोल्छु नि फरक खानु, त्यो पनि कुरो छ। म बोल्छु, म हिँड्छु, म पुलिमरङ गाउँमा बसेको छु, सबैको सेवा गरेर बसेको छु, सबैको खुट्टा समाएर ढोगेर बसेको छु म त अहिलेसम्म। त्यो म सानो हुने कुरो अब के भन्छ, सानो भयो भने ठुलो भयो भने आफ्नो लेभलमा बसेको छु, म सबैको सेवा गरेको छु। ढाँटेर छलेर चोरेर म हिँडेको छैन हो। म सबैको यो गाउँ कसरी उज्यालो हुन्छ, कसरी उज्यालो गर्ने भन्ने मात्रै चक्कर मेरो। अझै पनि म ऊ मेरो ऊ नभए पनि म बोलाउँछु, गरिदिन्छु मैले मेरो तर्फबाट हुनुसम्म सकेसम्म। मलाई कसैले मानोस् या नमानोस्, मेरो योगदान पछि थाहा हुन्छ कि कुनै दिन पछि आउँछ, याद त आउला। मैले ठेगाना ठाउँ ठाउँमा मैले नाम लेखाएको छु, मैले भन्नुहोस् त्यसो त लेखाएको छैन, मैले गरेको छु नि त, परिश्रम गरेको छु। त्यही अनुसार तैँले नि गर्ने हो, बुझ्यो? राम्रोसित गर बस, नझोकिनु, एकदम छोटो बाटो नअप्नाउनु, बिस्तारै ढिलै होस्, काम पुरा होस्, क्लियर होस्, राम्रो होस्, गर्ने हो। कहाँ हो तेरो विचार हामीलाई पनि भन्नुपर्छ। ल है बाजे, मेरो त प्लानिङ यस्तो छ, मैले त के गर्नु सक्छ त, आँसु पेन्सन एकछिन हो, बुझ्यो होइन? तेरो बाबुले अब कति खाएको पेन्सन, मैले जति खाएको छ कि मैले भन्दा धेरै खाएको छ, त्यो पनि थाहा छैन, म आफैलाई थाहा छैन, बाउ र छोरो पनि थाहा छैन। हो, मैले सोध्छु पनि कति पाउँछ तैँले भनेर, तर यसले भन्दैन। त्यो हो नि त कुरो। त्यस कारणले म त अब के छ, म त 60-65 हजार रुपियाँ खान्छु, बस त्यति हो।
त्यतिले म सबै कुरो यताउति बस जीविका चलाउने हो, घर चलाउने हो। ल स्याबास। अब आफ्नो ठाउँमा राम्रो चाहिँ नोकरी गरे पनि जे गरे पनि के गर्ने। ल ठुलो दसैँ दशमीको टिको लाइकन रोग ब्याध दौलो और जो इच्छा मनले ताकेको के छ कसो छ, अब मेरो बराबर त भइस, म एकदम खुसी छु। तर तेरो र मेरो रवैया मिल्न पर्यो। तँ तेरो सुरा र म मेरो सुरा हिँडेर पनि भएन हो, किनभने माया मार्न भएन। अब हाम्रो एउटा थलो किलो पुलिमाना गाउँ भन्ने नै एउटा छ नि रहस्य, तर यो रहस्यलाई मैले जमाइदिएको छु, लागि परेँ मैले गरिदिएको छु, नगरे होइन, बुझ्यो नि। मैले सक्दो मैले लाग्दो पुग्दो मेरो सबैको ऊ सुबारा गाउँको रोबरमा मेरो गाउँलाई एमालेको जस्तो आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा ऊ कहानी थियो नि, त्यस्तै खालको मैले मेरो गाउँ म आफै नै बनाउने। बाजे बाउहरूको चाहिँ छैन हिस्टोरी। नाचे गाए दुई दिन गाए, अब अलिअलि त बाउको नाम आउँथ्यो ए भन्थ्यो, त्यस्तो जाने दुई चार चरण गाएन, जानी नजानी नि मैले नि गाएँ, पुतली बजारमा नि गाएँ, ठुलो बजारमा नि गाएँ, गाउँमा नि गाएँ। तर म त्यो गाएर त्यसैको पछि म पढ्दिनँ, मलाई वास्ता पनि छैन। जुन दिन खायो खिर उही बेलाको उसै बेलाको तिरैतिर बस। मेरो चाहिँ यस्तो छ रहस्य, मेरो चाहिँ नि सिद्धान्त तिमीहरूले अलिकति सबै कुरो गर, मैले मान्छु, गर्ने हो नगर्ने होइन, तर तेरो एउटा हेराउँदाखेरि के भन्थ्यो, यसलाई सिकाउनु पर्दैन, यो आफसे आफ गर्छ काम यसले, तर अरू कुरो सुन्दैन नि भन्थ्यो कि। ठिक हो, सुन्न पऱ्यो नि त, मेरो कुरो सुन्नु पऱ्यो, तेरो कुरो मैले सुन्नु पऱ्यो। तँ कस्तो तालले हिँडेको के मलाई पनि कहिले कहिले यसो सम्झाउ बुझाउ कि मलाई नि यसो पुछानी गर, मैले पनि त्यो चिजको कदर गर्नु पाऊँ हो, मैले पनि ओहो
अँ भन्न।
त यो होइन कि अब तँ तेरो तालमा हिँड म मेरो तालमा हिँड्छु, तेरो लागि त म यहाँ मारिमेरी लाग्ने, अब तँ फेरि बस मेरो वास्तै नगर्ने भने त म त जोकर फाल्तै भयो नि, म केमा रहेँ त, मेरो केही पनि रहेन नि हो। तँ पुलिमाना गाउँमा आउँदाखेरि पहिला कस्तो ठाउँमा बसेको थिइस्, अहिले कस्तो ठाउँ छ, अहिले कस्तो भइरहेछ, जे जसो होइन, मैले एउटा बुझाएर तँ जाँठोको इष्ट आउँछ यहाँ, त्यो इष्टलाई यहाँ कता सुतौँ होला, कता हगौँ होला, कता मुतौँ होला भन्ने त गरेको छैन नि मैले। यदि मै जस्तो बाउ त थुप्रै छन्, सबैको छोरा छन्, सबैको नाति छ, तर मलाई असाध्यै लाग्छ। म त अहिले त दबाई खाएर अलिकति मेरो उसले काम नगरेर हो, नत्र तेरोभन्दा फाल्तु दिमाग मेरो हुन्थ्यो आएपछि के। अब तेरो चाहिँ अब आफ्नो लाया तैँले लिएछस्, मैले पहिला भर्ती हुँदा नि भनेको तँ साधारण ड्युटी गर, प्रमोसन लिएर आइज। तँ आफू एउटा सुबेदार त त्यसै पनि हुन्थ्यो, म जस्तो त एउटा हनेरी नाइसुदार भएर आएँ, जसलाई पाउँछ उसलाई हनेरी नाइसुदार दिन्न पल्टना पनि है होइन। त अलिकति सोच बुझ, मैले त तँलाई म एउटा सुबेदार चाहिँ ऱ्याङ्क लिएरै आउनुपर्छ भनेको थिएँ, तर मेरै बराबर भएर आइरहन्छ भनेदेखि त त्यो बाउले जन्माएको छोरो फेरि त्यही बाउको बराबर आउँदै त लाजै मर्नु भयो मलाई त यार। देउकीको जवाइँ जस्तो सुबेदार भइसक्यो, ठिक छ, दुःख त पाउँछ नि त, लाउरे त्यसै लाउरे हुन्छ यहाँ, कति दुःख खायो कति दुःख पायो। अहिले ठिक हो आयो, तेरो भाग्य नलेखेको कि मेरो नि लेखेन, म पनि हुन्छु भनेर मैले नि गरे हो, नगरे होइन कि। म जतिको पल्टन घरानाको म कोहीभन्दा कमी त भइनँ कि, मैले थर्काएरै बसेँ। तर अहिले मेरो साथीहरूले सायद ओहो थियो यो बुढो नि कहिले कुनै टाइममा त, अब के गर्ने अब यतिखेर म आफ्नो दुःख गरेको छु हो, अनि नाङ्गो नि बसेको छैन, भोको नि बसेको छैन। अब म आफ्नो इष्टमित्रको पनि केही कदर गर्छु, म त्यसैको आधारमा छु, बसेको छु। गाउँघरलाई पनि म सच्याउने, बोल्ने, कराउने, म किन कराउँछु? मेरो गाउँ सुध्रियोस् भनेर। मेरो इष्टमित्र एकछिन म बोलिदिएपछि रिसाउँछ, फेरि चर्को बोल्यो, मेरो बोली चर्को छ। जहाँ तहीँ एकछिन नचिन्नेले मलाई कराउँछ, चिनेपछि बल्ल अँ मुर्दा त ठिकै रहेछ, त्यो पनि मान्छेले सोच्छ के। र तैँले अब जे काम गरेछ, अब हिँड्यो बस्यो गरियो, अब बुझियो, तर राम्रो काम गर है। अब नाम आयो, तर पहिला त बाउ र आमालाई पनि हेर्न पऱ्यो कि। तँलाई मैले ए मलाई यति पैसा पठाइदिए, मलाई यसो गरिदिए मैले भन्छु र भने होइन। अब बाहिर म बिमार हुन्छु, अब आमा बिमार हुन्छ, मै बिमार हुन्छु, तँ नि बिमार हुन्छ है होइन। आफ्नो स्वास्थ्य अब कहिले कहिले खराब हुन्छ, अब कतिसम्म बाँच्ने हो त्यो पनि थाहा छैन, के गर्ने अब जिन्दगीमा। र गएको कुरा गइसक्यो, आउने कुरोको चाहिँ नि हिस्ट्री गर होइन। अब तैँले के उद्देश्यहरू गरेको छ त्यो पुरा गर्नु। तर मलाई यहाँ आमा र बाउ त यो उठ्नु सक्दैन, बस्नु सक्दैन यार, मलाई दुःख लाग्छ, मलाई रुन मन लाग्छ, यो नहुँदा त म रुन्छु भने यार, बस एकतिर फर्किएर त्यहाँनिर बस। किनभने मैले बुहारीहरू पनि आऊ कहिले कहिले मलाई महिनैभरि वर्षैभरि बस्नै पर्दैन कि, आलो पालो आलो पालो सहयोग गर। आउन घरमा बस्ने नि त, अन्त बसेर के अर्का घरमा जहाँ माकुरा जालो फाल्छ यत्र हुन्छ नि, कति बस्नु त्यो जाँठो उसमा तिरेर पैसा तिरेर, त्यसो त बस्नु दिन्न यार अर्काले है। र मेरो लागि सबै बराबर छ। ल ल स्याबास। अब बाउ भनेको कुरो म त तिमीहरूको त धेरै सेवा गर्छु मैले त। स्याबास। मैले धेरै कथन गर्नु मन लाग्दैन कि है। यो ठुलो दसैँ दशमीको टिको लाएर नौदुर्गा भवानीले रक्षा गरून् र रोग व्याध दौलो है, यति भए भयो। अब हामीले लो भाग बिमार केही पनि नआइज भन्नु भएन, आफ्नो आफ्नो टाइममा आउँछ हुन्छ। र बुहारी मेरो एकदम सत्य छ हो, तर यो यदि ओके नपर्थ्यो भने यसलाई पनि गाह्रो पर्थ्यो, यसको उसमा ऊ छैन, यसैको कन्ट्रोलबाट चाहिँ जे न केही भइरहेको छ, गरेको छ। तर तिमीहरूले एउटै कुरो मैले के भन्छु भने घरको चाहिँ अलिकति उ गर, तिमीहरू आज आएर सफा गरेर भोलि फेरि जस्ता तस्तै यार। अब मेरो हाँडो भाँडो यो थोत्रा मोत्रा फेरि नजिक आइहाल्छ। सासूज्यूको कस्तो छ पारा, यत्तिको रसी यत्तिकै हो, यो यता पनि जान्न उता पनि जान्न है। यति मेरो चाहिँ श्रीमती, आहा, मैले धरेको त राजा हो त। म त्यही भएर म छुन्न नि त, म नि एकदम सुगर सफाइमा च्याट्ट गरेर ओके भएर बस्नु मन लाग्छ नि मलाई, तर छोडिदिएँ। यो जस्तो बस्छ त्यस्तै सुत्ने हो म, हो बस्ने हो। यस कारणले ल अब तिमीहरूले के हो भनेदेखि अब छोरोलाई नि भने दुई चार कुरो, नातिलाई भने, नातिनीलाई नि भने, अब बुहारीलाई त किन भन्ने, बुहारी त अब सबै कुरो थाहा छ, तर थाहा भइकन पनि बुझ नपचाउनु तिमीहरू। अब मेरो बानी कस्तो छ भन्ने कुरो तिमीहरूलाई थाहा छ है। म झर्के एक झर्के छु, म बोल्छु कराउँछु, तर मेरो कराए तिमीहरूले यो आशीर्वाद सम्झिनु, म यही नै भन्छु। मैले तिमीहरूलाई गाली दिन्न, भन्नु पऱ्यो नि त, चित्त नपरेको कुरो त किन नभन्ने, मैले भन्छु। तर भन्यो कसरी कुन तरिकाले भने भन्ने कुरो बुझ।
भन्छु भन्छु भन।
म त हेर यति त्यस्तो खालको पनि छैन कि मैले गाली दिएको त तिमीहरूलाई त असी लाग्छ, यो पनि सोच्नु। अब मेरो नि के छ त, अब 73 वर्ष लागिसक्यो हो। अब हाम्रो मनुष्य चोला हो, बाँची बसे धेरै छ, 100 वर्ष हो। अब दिन आयो, आज हो कि भोलि हो थाहा छैन, तर पनि धैर्य, कसैले सानो मन नगरौँ, बसौँ, खाउँ पिउँ, इष्टमित्र राखौँ। अब तिमीहरूको चाहिँ को कोलाई कसरी बोल्ने हो, कसलाई कसरी राख्ने हो, त्यो सबै कुरो जाने बुझे सिकाउने र कराउने कुरो छैन।
अब घरको चाहिँ परिस्थितिहरू बुझ तिमीहरूले। हामी चाहिँ के हो भनेदेखि मैले एउटा भैँसी पालेको छ, तिमीहरू भैँसी भनेको हामी जुरुक्क उठेर यसरी घरमा पोको परेर सुतिरहनु नि एकदम बिमारी बल्झिन्छ कि। मैले भएर सकि नसकी म उठेर जान्छु गर्छु। अब सबै मिलेर गर्ने हो, गर्ने बेला अहिले त गर्ने हो, भोलि त फेरि उही त्यही बुढा र बुढी हो। कहिले ऊ पोको पर्छ मैले गर्छु, कहिले म पोको पर्छु उसले गर्छ। त त्यो नहोस् के, हामीमा आउने जाने गरौँ। मैले त यो भन्छु, आउन कहिले कहिले आयो भने बस गर, खेती गर्नु पऱ्यो, अलिअलि त धान रोप्नु पऱ्यो, अर्ग्यानिक भनौँ न। अब खेत छ, ऊ झाडी भएर बसेको छ, बाँझो भएर बसेको छ, कसो गर्ने? ठिक छ, आफूले सकेको गरौँ यहाँ। भोलि त्यही धान कुट्ने लाने खाने, अब जहाँ बस्छ जे गर्छ आफूले। अब यो मेरो यहीँ छ नि त, 4-5 भगरी धान मैले राखेको छु, छ मसित, आऊ कुट लैजाऊ खाऊ, तर आउने जाने गर्ने सबै कुरो यो चाहिँ व्यवस्था मिलाउने तिमीहरू विचार हो। यति साह्रो हामीलाई टुक्रो नपार भगवान्को नाममा ल भन्दै अब मैले पनि यो दुई शब्द यहीँ नै अन्त गर्न चाहन्छु। जय नेपाल भन्नु पऱ्यो फेरि, यहीँ लगाइदिने अब। ल अब यही हो हाम्रो कहानी। ल स्याबास। मैले 24 साल नोकरी गऱ्यो, अब छोरोले 24 साल गऱ्यो, अझ गऱ्यो कता गऱ्यो गऱ्यो, त्यो होइन। मैले त तँलाई त सबै कुरो यार, चिया छैन कि चिनी छैन कि, हँ आम्मामा लाइट सलाई समेत हो हजुरहरूलाई मैले बन्दोबस्त गर्ने त। हँ मेरो घरमा के चिजको प्रब्लम छ, के चिजको कमी छ हेर है।
ठिक हो, केही पनि छैन।
के नि अब तैँले जे भन्ने नि भयो नि, अनि तँलाई खोज्नु पऱ्यो होइन। ल दशमीको टिको लाएर रोग ब्याध दोग्लो गरेर सब यो छेद भेद भूत केहीले नि पिर नदिने मेरो मैयालाई।
मैले भौमान जस्तो बुढा पाछ
हँ अब म त मै भइगएँ, म त सबैले भ्याट्टै हानिदिइहाल्छ मलाई त यार। हो अब भूत पनि मैमाथि आइरहेको छ, अब कसो गर्ने, नलाग नआइज भन्नु भएन। र ठिक छ, तँ चाहिँ नि अब सोझो छ तर अलिकति देब्रो सोझो छ। हेर ऊ आफ्नै मात्रै ढिपी गर्छ यार। अब त्यो भएर मैले भाइबन्दी गर्न चाहन्न, मेरो लागि भन्छु
गर्नु नि हुन्न,
गरे
गरे छैन,
त्यो फेरि गर्नुहुन्छ र हुन्न होइन, मैले गर्नुपर्ने कुरो तिमीले मलाई सिकाउनै पर्दैन,
पर्दैन
बुझ्या? म धेरै ठक्कर हन्डर खाएर बसेको छोरो हो।
हो।
अब यो वर्षको पेन्सन साँचेर राखेको थिएँ अलिअलि, अब अस्ति एक महिना तनखा पेन्सन थापेर घरको परिवारलाई चाहिँ खुस राख्न थापेँ मैले, बस है। अब यसले के गर्ने, कपडा लाने एउटा भेस्ट आउँछ, त्योभन्दा ठुलो कुरो त आउँदैन। तर यो उपहार, यो दसैँको दान भनेको कुरो ठुलो हो, बुझ्यो?
हो।
र खुसी रहौ, नरिसाउ, नझर्किनु, नपड्किनु। मैले ए तँ किन रिसाउँछ यार, पहिला यसरी त रिसाउँथिन त, किन अहिले भनेर मैले तँलाई बार बार भन्छु, तँ एकदम हेट हेट भन्छ, त्यो नभन, मलाई पनि दुःख लाग्छ।
प्रेसरले
तिमीलाई हग्दा मुद्दा सुत्दा सबै कुरो हेर्ने म हो, अरूले त हेर्दैन, कोही आएर हेर्छ र बिमार भयो भने कसैले हेर्दैन। र यस कारणले तेरो एउटै बानी के छ, अनि डुलुवा लाए पनि लौ मलाई यस्तो भयो नि भन्दैन, घुप्लुकै भएर पोको भएर सुत्दिन्छ। अब मलाई कस्तो आपत। यस कारणले उमेर गयो, 60 65 70 वर्षमा लाग्यो अब है। त्यो चिजको अलिकति ख्याल गर, आफूभन्दा मुनिकोलाई केही सिकाऊ, जान्न पऱ्यो, बुझ्न पऱ्यो। अब के गर्ने त अब, ठिक छ पढाइ लेखा भएन, पढ्यो त मैले भन्दा धेरै पढ्नुपर्ने हो अहिले, मभन्दा पछिको हो नि त अलिकति, त सँगै हिँड्यो त भन्छ है।
फोन खै सुलो
र अब तेरो र मेरो कहानी, तैँ रानी मै रानी कसले भने पानी, अब यहाँ म काठमाडौँ गएर बस्न पनि सक्दिनँ, चितवन गएर बस्न पनि सक्दिनँ है। किन बिमार भएर यताउति गएर बस्यो बस्यो, न त यहीँको हावा, यहीँको पानी हो, यहीँको वातावरण। यदि काम कम्ती गर्ने हो भने यहाँ आनन्द बस्न पाइन्छ।
फोन खै सोलो।
आउन्दे जसो कि के भयो त, आउँछ नि त। र यो कुरालाई अलिकति मनमा राख्नु। अब यो अब म कहिले कहिले यसो खालानी बस्छु, नझर्किनु, आएको दाउ पनि जान्छ फेरि यार हो। अब त्योहार आहा,
मैले भनेको जस्तो नभए त झड्किने हो म त।
त्योहार आहा हो, आएपछि त मैले गर्दिनँ र,
गर्छ।
त्यो फेरि किन झर्किनु पर्ने कहिले कहिले।
आफू झड्किएपछि म नि झड्किन्छ नि।
ल म त तैँ झर्किएर त म फेरि
म त्यसै झड्किन्न। आफूले घोचेपछि म झड्किजान्छ।
केले खोज्छ
मुखले।
ल, के खालको यार। अब उयो फेरि लास्टमा छुट्ने बेलामा फेरि बस खोइ म यत्रो मान म अब के गर्ने, बुढी हो बाल पनि कत्रो गुच्छा थियो पहिला यार, अब यी सकिएछ।
कति
ल ल स्याबास भयो भयो, यसरी गर, भयो भयो भयो, त्यति भए हुन्छ, पोल्छ उसले।
पो पले पो पो मा।
ल हो त्यसो गऱ्यो भयो नि। अब मानेदेखि काफी छ। अब बिदाबादी अहिले चाहिँ नि अब टिको लगाइयो अन्तिम चरणमा, एक चरण गीत गाइदियो हुन्छ तैँले फेरि बस
कस्तो गीत गाउने हो?
दोहोरी।
ल दुईजना दोहोरी खेल्नुहोस्, के के टाढो भएका
उसले त जाने छैन, मैले जाने छैन।
हो र भनिदिनु नि त एउटा।
र नपसेको
अब उही उसले जानेको दाम पैसा गर्न त तिम्रो मेरो माया छ छैन भन त भन्नु पऱ्यो फेरि।
रिप्लाई
मैले तिमीलाई भनेको मात्रै माया छ धेरै प्रशस्तै भन्दै हो। अब मैले दोहोऱ्याएर भनेर त भएन हो।
ए मैले भनेको हो त्यो।
हजुरले भन्नुभएको भनेपछि आज नौदुर्गा भवानीको चाहिँ नि बस टिको लगाइयो। अब गाउँको ठाउँको आफ्नो निजी या कुनै पनि है देवी देवताको दर्शन गरियो, मानियो, हिजोको दिनमा चाहिँ सबै कुरो गरियो। आज दशमीको टिको लगाइयो है। अब फुलोस् फलोस् भन्छ, अब हाम्रो फुल्ने फल्ने होइन कि अब अनि अलि केही सुख शान्तिको चाहिँ नि धैर्य गरेर बस्ने गर्ने। अब काम त गर्नु पऱ्यो यहाँ अलिअलि त, मोटामोटी काम गरेर बस्नुपर्छ है, नगरी हुँदैन। र यो कुरालाई मनन गर, नरिसाउ। बुढाबुढीको चाहिँ चालामला म त तैँले के खान्छ के लाउँछ कहाँ के, म सबै कुरो मैले गर्नुपर्ने सब गरिदिएको छु हो, खोजेर ल्याइदिएको छु। तँ त पकाएर खानिदिने हो, त्यही पकाएर खानिदिने मान्छे नि भएन। मलाई त्यो दुःख भयो, मलाई त्यो फिक्कर भयो के यो घरमा पाहुना आउँछ यार, त्यो पाहुनालाई मैले के पकाएर खानिदिने, कसरी गर्ने, मैले भ्याइनँ सकिनँ। त्यही भएर मैले छोरा बुहारीलाई यही नै आदेश दिएको छु कि बेला मौकामा आऊ, मैले बोलाउनु नपरोस् कि के भएको छ कसो भएको छ, तिमी आऊ, सोधापुछा गर, तिमीले आफ्नो काम पनि गर, यता पनि हाम्रो पनि हेर्नु पऱ्यो। हामी गइसकेपछि बल्ल मर्जी गर यार, जहाँ जान्छौ जाऊ, जहाँ जे गर्छौ गर हो। तर यो घरलाई माकुरा जालो लाग्नु दिनु मिल्दैन, बुझ्यो?
मिल्दैन। मेरो नानी बेसरी ज्ञानी हुने है, हो यो होइन?
अब मै जान्छु, तिमीहरू जाला जस्तो मान्यो।
आशीर्वाद दिनु न। सकिगयो।
धेरै पढ्ने ज्ञानी हुने, त्यहाँबाट बाजे बोजूलाई माया गर्ने, बाउआमालाई माया गर्ने, मैले जानेको त्यति हो है।
एन्जिना गुरुङलाई त टन्नै छ त हौ, के हो माल त ओ my God. उताबाट आफ्नो पर्सनल पनि निकाले यार, बाजेको ब्याङ्कबाट खोताले खोताले आफ्नो पनि ल्याएर रहेछ, ठुलो त आफ्नोबाट ल्याएर रहेछ, हात्तीवाला। ल हो
यताले खुट्टाले
ओइ
उठ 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 उठेर ऊ त्यो झ्यालामा समातेर खुट्टाले मलाई छिटो।
भयो, म यसरी गर्छु।
अनि तैँले गर।
नमस्ते गरे हुन्छ। भयो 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 भयो, खुट्टा नसमाउने।
होइन, खुट्टा समाउने होइन, त्यत्तिकै यसो नुङ्गेर यसो गर्ने हो कि।
नमस्ते गर्ने। आइज बाबु, म त मेरै मनमा मात्रै हाल्छ है आशीर्वाद। मेरो बाबु ज्ञानी भएर बाजे बोजूलाई हेरेर है, हेर्छ हेर्दैन?
हेर्छ नि हजुर।
एक करोड एक करोड दिएर कहाँ हुन्छ? करोड करोड।
यो करोड हो।
अनि करोड हो त। एनजीले 2 करोड जस्तो लग्यो, यसले 2 करोड। पैसामा नहेर धेरै, पैसामा आँखा पैसामा छ।
ए नितान टिका लाउँदै टिका लाउँदै हो।
यो नि लाउने के हाल्नु?
यसो
भयो भयो भयो, ल आइज।
वाउ,
डान्स हाल्दैन मेरो।
प्यारो छोरा, मेरो प्यारो छोरा आयो।
छोरा अनि
प्यारो छोरा ज्ञानी हुनु
ज्ञानी छैन
चतर चतर
छ, अझ नि योभन्दा बढ्ता ज्ञानी हुनु।
छ, कस्तो हुन्छ व्रत?
आमा र बाउलाई राम्ररी पाल्नु, रुनु नगर्नु है, हो कि होइन?
ओपर Andy Lahure vlogs, do subscribe.
हो, रुनु त कहाँ गर्छ त हौ।
केमा
प्यारी प्यारी मम्मी हो सबसे संसारकै।
ओ तपाईँको फ्यान हेर्नु त यहाँ, तपाईँको फ्यान हेर्नु ने एन्डी लाहुरे भ्लग्सको छ है फेरि।
हेलो हेलो, छ्यात्तर छ्यात्तर।
मम्मीलाई मात्रै होइन, बाबालाई नि।
मैले मेरो अर्को कभरमा छ कि।
उद्धार साप
हो भयो, त्यति भयो हुन्छ मलाई।
केसको त साप गुरुजी भइहाल्यो नि।
गुरुजी गुरुजी
1 करोड 50 लाख रहेछ मलाई चाहिँ।
हे हे ब्रो, कहाँ कहाँ लगायो, कहाँ कहाँ लगायो?
यिनीहरूलाई 2-2 करोड,
कहीँ लगाएन घरमा हो यहीँ अब
मलाई 1 करोड
नमस्ते।
भाग्य नि त्यहाँ
25
बाँकी माने
जय हरि,
लाख। यो के खस्यो हो? पैसाको मुठै खस्यो त।
जय हरि साहब,
खोसाङ्गे
अनि कहिले हो मामा घर?
भाइ साहब, राम राम।
बाँकी माने
ल को प्यारी बुहारी हो,
प्यारी बुहारी हो मेरो, बुहारी होइन छोरी हो।
त्यो कपाल त के
छोरी पो हो। ए
लु,
भयो?
कपरियाबाट छिराएको ब्रो।
मेरो दुईवटा छोरी छ, जवाइँ छ, तिनीहरूलाई कहिले नि रुनु नगर्नु।
टोपी त क्रोकोडाइलको टोपी हो क्या, क्रोकोडाइलको, क्रोकोडाइलको।
कति लाउरे खतरा देख्या यार।
छोरी दुइटालाई मिठो नमिठो आउने बेलामा राम्रो मुखले दिने, खामदिने,
केटी भेट्न आएर भेट्दै नभेटी गयो, फोन गर्छ, कहाँ हो, कहाँ देख्छु, चाबेलमा भात खान गएको भन्छ।
त्यही खुसी छ मलाई।
भेट्दै नभेटी गएर त भेट्दै नभेटी गइदिएर
सकिएको त्यति हो कुरो कम्प्लेन।
त्यति हो, म जान्दैन, त्यो नि आसेको हो नि।
आशीर्वाद हाल्दा भन्दा के के हुन्छ भन्छ त्यो त होइन, त्यस्तो आशीर्वाद
के हो के हो के हो के हो थाहा छैन मलाई।
के भन्ने
हेला गर्छ, हेला गर्छ भनेर डरायो क्या है उसको छोरीहरूलाई ज्वाइँहरूलाई।
के हेर्न
मेरो छोरी जवाइँहरूलाई म मरेर गएँ कहिले नि हेला नगर्ने।
त्यस्तो पो कुरो भयो भयो।
चस्मा भएन लाउरे के क्यापमा लाला
मलाई भन्दा धेरै दिन्छ हौ सबै, मलाई कम्ती दियो। म लाहुरे भनेर हो क्या हो?
त्यो रेबेन लाउनु पर्छ अस्ति किनेको
एन्डी लाहुरे भ्लग्सलाई कम्ती भयो पैसा,
खै
कहाँ साथी?
दुईवटा मात्रै, यिनीहरूलाई 4वटा 5वटा, कोहीलाई
बुढो बाजेको जस्तो लाग्यो यार।
लैजी
7वटा।
ब्याकग्राउन्ड कहाँ गयो? भट्टै गऱ्यो क्या?
ल बुहारीलाई पनि टिका टालो भयो।
बाँकी माने
ल है, ल विजय दशमीको टिका लगाएर रोग व्याध दूर होस् होइन। अब सबभन्दा मेरो ब्युटिफुल परी छोरी, पापाकी परी, भाइरल होइन यो भाइरल भन्न मिल्दैन, नबोल्ने छोरी, नाम प्रख्यात भइसकेको छ नबोल्ने छोरी भनेर होइन।
भाइरल भाइरल भाइरल।
अब बोल्ने हुनु पर्यो के है, बोल्ने कि नबोल्ने?
बोल्यो त भाइरलै हुन्थ्यो,
बोल्ने कि नबोल्ने?
बोल्ने भन्।
सानोमा त बोल्थ्यो।
नबोल्ने, नबोलेरै बस्ने हो। भोलि पर्सि बिहा भएर पनि बोल्दैन? बोल्छ, बोल्नु पर्ने सासू ससुरासँग त, बाबा आमासँग जस्तो कहाँ हुन्छ फेरि सासू ससुरा। ल पैसा त छैन के हो मेरो त,
हाम्रो पार्वती मुलुकै पार्वती।
आफ्नै खोज्दैबाट भन्नुपर्छ नि छोरीलाई त।
ढाल्यो भने
कति लिने हो?
लिइहालेँ।
ओए मार्छ क्या हो।
50 दिनु, 50 दिनु हेरेर मलाई।
यस के हो बिट्टै झिकेको छ यार।
जुङ्गे हलदारले यार के हो मार्छ क्या हो?
बाउ छैन, बाउसँग पैसा हो, गरिबी लागेको छ, पढाउनु पर्यो, लेखाउनु पर्यो, खुवाउनु पर्यो, गाह्रो छ नि हौ ड्याडलाई, थाहा छ छैन?
हजार हजार।
गाह्रो छ हौ नेपाली।
ल आशीर्वाद छ। खै खुट्टा ल्याऊ। ल ल
त्यो हाँसेको खिचिदिनु पर्थ्यो।
ल अर्को आउनुहोस्।
ढोक्या ढोकै गरेर त
अब छोरी परी, छोरा चाहिँ परा। ल यो अब यो पनि हिरै हो होइन, मान्छे ह्यान्डसम छ, सबैले बाउभन्दा त धेरै हिरो यार छोरा त भन्छ हो, तर मलाई फेरि मै हिरो लाग्छ फेरि हो।
परा।
भयो लगाइदिने हो।
ल विजय दशमीको टिका लाएर रोग व्याध दूर होस्।
अहिले पो
अलिक अलिक झनङ्ग रिसाउँछ बेला बेलामा, त्यो चाहिँ कम्ती गर्नै पर्ने हुन्छ है।
हो कडा।
त्यो त कम्ती गर्नै पर्छ।
अब जागिर सागिर नि खान्छ हो, राम्रै जागिर खान्छ अहिले, 5-6 करोड कमाउँछ महिनामा।
टिका टिका लाए लाए आशीर्वाद दिन बिर्सेछ, फेरि लगाइदियो टिका। यस्तो
अब पैसा त अब फेरि यसले पनि पाउनु पर्ने अधिकार त यसले खोज्ने होला फेरि होइन,
देखाइदिएन कति कति छ यता।
के हो यार, छोरालाई छोरीलाई भन्दा छोरालाई पो धेरै देखायो क्या हो।
अधिकार होइन, दुइटालाई बराबर हो यति हो, कहाँ धेरै दिन्छ हौ,
छोरीलाई पो धेरै दिने त छोरालाई त कमाउने
भएको जति पैसा सबै यिनीहरूले मेरो खतम बनाइसक्यो कि यिनीहरूलाई धेरै पैसा दिएर त कामै छैन नि यिनीहरूकै हो।
बिचरा।
छोरी राम राम।
ल
गुड स्याबास।
ल ओके। ल अब मेरो मुटुको धड्कन, कलेजोको टुक्रा, प्राण प्यारी, संसारकै सबभन्दा राम्री स्त्री
नबोल कति बोल्नु हाँसिका होला।
तारा तमुस्योलाई अब टिका लगाइदिनु पर्ने हुन्छ।
दसैँमा त हाँसी भइहाल्छ।
मुझे भन्ने ल।
ल विजय दशमीको टिका लाएर रोग व्याध दूर होस् होइन। अब बुढाबुढीको बेला बेलामा त त्यो टडक टुटुक त भइहाल्छ, त्यो हुन पनि पर्यो होइन।
भनेको हल्लिन्छ हौ।
तर एकदम मलाई साथ सपोर्ट चाहिँ 100% दिन्छ है, दिइरहेको पनि छ, यस्तै साथ सधैँ दिइरहनु।
जुङ्गे बुढा छोरा भएर क्या आउँदो रहेछ।
अब अलिकति फटा टाइपकै छ बुढा, तर एकदम इमान्दार पनि छ यो केटा फेरि है। त्यही भएर झगडा चाहिँ अलिक कम्ती गर्नुपर्छ, रिस अलिक रिस कम्ती गर्नु पर्यो। रिस त तिमीलाई नि कडै उठ्छ, तिमीलाई कति चाहियो, तिम्रै पैसा हो, अब तिम्रै चोरेर ल्याएको मैले, अब तिमीलाई दिनु पऱ्यो नि। तिम्रो अलिकति घट्यो, त्यो नोट नरहेछ, त्यही भएर घट्यो तिम्रो अलि, तिम्रो 5 करोड जस्तो घट्यो तिम्रो।
कति
ल
ढोकर कता ल
ल
धकले पनि जे छ।
ल ल आशीर्वाद छ। ल ओइ
नानी यता हेर, यता।
हो र, के भयो, टिका लगाइदिएन तिमीलाई? बोजूले लगाइदिन्छ त तिमीहरू दुईजना। खोइ अर्को खोइ दिदी खोइ?
यो त यार रहेछ क्या हो।
ए
तिमीहरू अब लाहुरे हुने भनेको त अब दिन दिन जान लाग्यो दोष,
गइसक्यो हौ,
अझै पनि हुन्छ नि। नेपालमा आर्मीमा के भयो र? ल
सक्यो उमेर।
वास्तै गर्नु छोड्यो यार मलाई त यार। अब फुपू स्वर्गवास हुनुभयो, सोल्टीले अब पुग्नै छोड्यो, अब के गरौँ? ल हजुर, दशमीको टिको लाएर नौ दुर्गा भगवान्ले रक्षा गरून् हजुरलाई। अब छोराको जग्गा छोरी, छोरीको जग्गा छोरी, सबैजनाको टन्न भए अब गर्दैछ, छोरोले पढ्दैछ है। र तपाईँ चाहिँ खुसी हुनुहोस्। अब हाम्रो बहिनी एकदम कडा छ, अब बहिनीको आदेशमा तपाईँ पनि हिँड्नु पऱ्यो, नत्र फेरि गाह्रो पर्छ। मान्नु नै पऱ्यो गृहमन्त्रीको हुकुम है।
ल तपाईँ बियर तातोवाला।
अलिकति एक गिलास खाइहाल्नु। यहाँ।
हालिदियो ल। यो यति भयो हुन्छ। मम्मी बियर अलिकति।
मासु खान्छ, मासु खान्छ कि
चिजले खान्छ। के अरे यहाँ बाई पूजा गर्ने बेलादेखि यिनीहरूले सुरु गरे।
त्यो चाहिँ लोपै त हो नि त्यो बियर
तिमी खाने बियर?
थोरै त्यति हालिदिनु मलाई नि।
तिमी अलि उता बस्नु,
नै बस्ने
बस्ने होइन?
सिक्ने होइन कि तिमीहरूले त यार, के गर्ने अब फेरि आज त चाडो दिन हो है।
चियर यता ल्याउन नानी।
खाँदैन मैले, यति हो।
रक्सी भन्ने कुरो धेरै बल गर्ने होइन, उसले यो चिजले धेरै खान्छ कि।
तिमी नि बियर? तिमी बियर नखाने?
यसले ऊ खान्छ होला नि फ्रुटी।
रेड बुल छ,
कोक खान्छ यसले, कोक।
को खाने हो?
यो एनजीलाई कोक,
लोर्केले खुब खान्छ कोक।
त्यो त भात खाँदाखेरि त त्यही नजिकै सँगै राखेर ग्याम ग्याम। एउटा पापड ल्याउ त।
तिमीलाई कोक, तिमी बियर।
अस्ति पापड आइ होइन, पापड ल्याइ ल्याइन, मलाई थाहै भएन।
मकै आमाकै न साइलीको
मैले पनि मगाएको थिएँ नि भने ल्याइ पठाइनँ।
फेरि साइली चाहिँ कोसुम्बी।
ए अँ ल
ल तिमीलाई खोइ मलाई, म नि बियर खाइदिने हो।
यो कि यो हो
तपाईँ त्यहीँ खान्छ?
मेरो चियर खोइ।
उता उता
त्यो छ चियर उता नानीले
तपाईँ
बाजे नि खान्छ होला नि त्यो।
के
पिरो
ल happy Dashain, Carry on.
carry on carry on.
ल दसैँको शुभकामना सबैलाई। अब हामी एन्डी फ्यामिली, एक बहादुर फ्यामिली भन्, यहाँ त अब बाबाको नाम लिनुपर्ने हुन्छ, बाबा सिनियर भएपछि हामी यहाँनिर भोजन गर्दैछौँ। हल्का सानो यस्तै छ चट्ट, अब खान्छौँ। एनजी गुरुङ कोक, बाबा एक गिलास बियर, मम्मी एक गिलास बियर। आज फर्स्ट टाइम मैले जिन्दगीमा यसले पनि बियर खाएको देखेँ। दसैँ हो आज, नो प्रब्लम, ठिक छ।
कस्तो आयो बोका त गनाउने।
र म पनि यही लिँदैछु।
अस्ति त गनाएको थियो नि त फेरि।
हाम्रो हल्का सुरु भयो।
ए हेभी बोका थियो, 58 किलोको यो 50को
ह्याप्पी दसैँ, ह्याप्पी टिका अल। के गर्ने?
कस्तो समाउँछ यार यसले त। राख्नुमा खाना।
खोले खोले
गौरियामा आयो।
के
हो हो आँखा
म तँले पिउनेहरू
सेलरोटी।
के हो कालो
के गर्नुभयो हजुरले फेरि? यहाँ बस्या।
नमस्ते हजुर।
नमस्ते हजुर।
यो
नमस्ते बाबु।
घरको फुपू हो, कराउने होइन फुपूलाई होइन, यिनीहरू कराइरह है।
फुपू हो। फुपू त मान्जुको नरुचाएको मलाई।
हाम्रो परी बुझ्यो, दाँत पनि कस्तो राम्रो छ।
मिरिरी मिरिरी भएको छ बाबु।
बस्नु न तलै, त्यहीँ बस्नुहुन्छ? ल एकछिन बस्नुहोस् ल। के खानुहुन्छ अब?
उतापट्टि बस्नु भन्नु।
बात लिएर आएको होइन, म यहीँ बस्छ।
अलि उता बस्नु न, त्यस्तोमा होइन के भयो, ऊ त्यो टुलमाथि बस्नु हो त्यहाँ।
बस।
ल एकछिन ल, तपाईँलाई हामी अब फेरि पूजा गर्छौँ एकछिनपछि। ज्यू ज्यू। ओके गाइज, हामी चाहिँ आज टिका लगायौँ, परिवार बसेर खाना खायौँ।
अनि अहिलेलाई भने अब हामी यो भ्लग्सबाट बिदा पनि माग्नुपर्ने बेला हुन्छ, किनभने अरू घरतिर पनि टिका लाउन जानु छ। सो आजलाई भने यो भ्लग्सबाट एन्डी फ्यामिली बिदा चाहन्छ। तपाईँलाई भ्लग्स कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। हाम्रो बाबाको धेरै आशीर्वाद, लेक्चर, प्रवचन सबै छ यसमा, रमाइलो मानेर हेर्नुहोला। तबसम्मको लागि अब अर्को भ्लग्स नआउनुसम्म प्रतीक्षा गर्नुहोला। के रे 76 76 खै त भने नभन्ने। ल ओके, बाई बाई।